केपी ओलीहरूले के भने, कहाँ हृदयेन्द्रको उमेरै पुगेको छैन, राजनीति थाहा छैन। अरे अब उनको उमेर पुगेको चाहिँ हत्या हिंसा बाहेक दिमागमा केही छैन। अब हृदयेन्द्रको हेर्नुहोस् भाषा कति राम्रो, केपी ओलीलाई कस्तो शिष्ट, सबै नेपाली उहाँको त्यो स्ट्याटसलाई मन नपराउने कोही थिएन, एमालेकै पनि सबै। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको त 18 वर्षमा हो, कति वर्ष हुनुपर्ने एउटा। अब एकातिर केपी ओली हत्या हिंसाको राजनीति गर्ने, अर्कोतिर नवराज सुवेदी संस्कारको, धर्मको, परम्पराको, इतिहासको, र यो उमेरमा पनि केपी ओली 5 पाइला आफै हिँड्न सक्दैनन्, तर राजा मेची महाकाली आफै गाडी चलाएर हिँड्ने देख्नु नै भयो होला, होइन र? हो नि।
उमेरले फरक पार्दैन भन्ने निष्कर्ष हो तपाईँको।
हो के भने सुन्नु है, हो के
तपाईँले यहाँनिर हृदयेन्द्रको पनि कुरा ल्याउनु भयो, जस्तो अहिले हिमानी शाह र उहाँको छोरा, आमा छोरा चाहिँ जुम्लामा हुनुहुन्छ, एउटा तस्बिर पनि
भने विचार यहाँ के छ, उमेर त्यही हुन्छ।
ठिक छ। अहिले एउटा तस्बिर पनि सामाजिक सञ्जालमा भाइरल छ, तपाईँले भर्खर पनि कुरा गर्नुभयो हृदयेन्द्रको, उहाँको आमा छोरा जुम्लामा हुनुहुन्छ, एउटा बर्थिङ सेन्टर पनि उहाँले उद्घाटन गर्नुभयो। त्यो तस्बिरलाई लिएर दुई थरी टिप्पणी भइरहेका छन्। एक थरीले कस्तो बिल चाहिँ समात्न नजाने, राजपरिवारमा हुर्केको भएर होला पनि भनेका छन्। एक थरीले चाहिँ उहाँको राम्रो प्रशंसा पनि गरेका छन्। तपाईँ के भन्नुहुन्छ?
होइन, श्रमले हामीले सावर लिँदाखेरि शरीर मात्रै पखालिन्छ,
धेरैले त स्टन्ट गरे पनि भने नि त्यो तस्बिरलाई,
श्रमले त्यही त भन्दैछु त।
कहाँ अमेरिका गएर पढ्या मान्छे यहाँ आएर चाहिँ एक दिन स्टन्ट गरेर हुन्छ, श्रम गर्ने मान्छे त सधैँ ग्राउन्डमा हुनु पर्यो पनि भनेका छन् मान्छेले।
ती बिचराहरूलाई केपी ओलीले अस्ति असार 15 मा गमलामा धान रोपेको फोटो देखाइदिउँ न, गमलामा धान रोपेको फोटो देखाइदिउँ न, त्यही गरे होइन? सरकारमा हुने मान्छेले कोठाभित्र गमलामा धान रोपेर असार 15 मनाएका होइनन्?
तपाईँहरूले पनि सिकायत गर्नुभयो त्यसो भए, केपी ओलीकै सिकायत गर्नुभएको त होला नि, त्यहाँ पनि त एक दिन बिल्चा समातेर चाहिँ।
होइन, मैले भन्दैछु, नो मैले भन्दैछु के हो भने उद्घाटनको कार्यक्रम हो के त्यो, मूर्ख हो उद्घाटन, मूर्खहरूलाई उद्घाटन के हो भन्ने बुझाइदिउँ न। मैले ओलीले भनेको थियो भन्न सम्झाइदिउँ भनेको के हो, साङ्केतिक रूपमा गरेको हो कि। यस्तो विषय पनि छलफलको अन्तर्वार्ताको विषय हुन्छ।